नमस्कार, स्टार स्पेशलमा स्वागत छ। म लक्ष्मण शर्मा। पछिल्लो समय नेकपा एकीकृत समाजवादी र चौथो राजनीतिक दल राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाभित्र विभिन्न कोणबाट विवाद उत्पन्न भइरहेको छ। एकीकृत समाजवादीले महाधिवेशन भएको झन्डै एक महिना पुग्न लागिसक्दा पनि केन्द्रीय कमिटीलाई पूर्णता दिन सकिरहेको छैन र उसमा कांग्रेस र एमालेको सरकार बनिसकेपछि पार्टी फुटको त्रासले ऊ भयभीत देखिन्छ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीभित्र महामन्त्री मुकुल ढकालले प्रस्तुत गरेको प्रतिवेदन अहिले पनि राजनीतिक वृत्तमा उत्तिकै तरङ्ग फैलाइरहेको छ, जसले महामन्त्री ढकाललाई पार्टीबाट बाहिरसम्म पुर्याएको छ। यसले नेपालको राजनीतिक चित्रण कस्तो गर्छ, राजनीतिमा कस्तो असर गर्ला, यो समग्र विषयमा आज हामी छलफल गर्दैछौँ। छलफलको लागि मैले स्टुडियोमा निम्त्याएको छु राजनीतिक विश्लेषक तथा वरिष्ठ अधिवक्ता प्रोफेसर डाक्टर निरसिंह खत्रीलाई। स्वागत छ सर।
धन्यवाद, नमस्कार।
यो पछिल्लो समय जुन विकसित भइरहेको राजनीतिक घटनाक्रम छ नि, यसलाई कसरी हेरिरहनु भएको छ?
हजुर, मैले यो अहिले पछिल्लो जुन राजनीतिक घटनाक्रम हाम्रो देशमा विकसित भयो, यो एक प्रकारले प्रायोजित रूपले यसको तयारी त थियो, त्यो वातावरण बनाइँदै थियो, तर यति छिटो यो भइहाल्ला भन्ने मलाई पनि लागेको चाहिँ थिएन। भयो, अब यसलाई हामीले सकारात्मक रूपले नै हेर्नुपर्छ। वर्तमान सरकार जो बनेको छ, संयुक्त सरकार, यो सरकार बन्दाखेरि प्रधानमन्त्रीज्यूले विश्वासको मत लिनुभन्दा अगाडि आफ्ना प्रतिबद्धताहरू जो जाहेर गर्नुभयो, तर नेपाली जनताहरूलाई विगतको संसदको विघटन भएको घटनाक्रमले र त्यो पनि दुई पटक विघटन भएको घटनाक्रम र त्यसलाई सम्मानित सर्वोच्च अदालतले पुनर्स्थापित गरिदिएको घटनाले विश्वास भइरहेको छैन।
भनेको तपाईँले चाहिँ जुन कांग्रेस र एमाले मिलेर सरकार गठन गरिरहेका छन्, नेकपा एमाले सरकारको नेतृत्व गरिरहेको छ, यो प्रति नै आशंका तपाईँले व्यक्त गरिरहनु भएको छ?
मलाई त्यो समग्र घटनाक्रम र तथ्यहरूले यो धेरै लामो जाला जस्तो लागेको छैन। जाओस् भन्ने शुभकामना मेरो छ, तर धेरै लामो जाला जस्तो लागेको छैन। किनभने अहिलेको अवस्थामा मैले एउटा सशक्त रूपमा सचेत रहेको र विभिन्न अवसरहरूमा पनि राष्ट्रिय अन्तर्राष्ट्रिय परिवेशलाई बुझ्न सक्ने, मूल्याङ्कन गर्न सक्ने नेपाली जनताको चेतना साह्रै बढेको देखेको छु। र यो बढेको चेतना नेपाली जनताको जो छ त्यसले चाहिँ दबाब सिर्जना गर्छ, जुन दबाबमा अहिलेको पुरानो पार्टी र पुराना मूल्य मान्यताका नेताहरूले आफूलाई सुधार गर्नु भएन भने त्यसलाई थाम्न सक्नु होला जस्तो लाग्दैन।
भनेको यो पछिल्लो समय चाहिँ कांग्रेस र एमाले बनाएको जुन गठबन्धन सरकार छ, दुई राजनीतिक दल जसले चाहिँ संसदमा चाहिँ पहिलो र दोस्रो दलको हैसियतले प्रतिनिधित्व गर्छन्, यो सरकारको भविष्य लामो छैन भनिरहनु भएको छ। यसको आधार चाहिँ के हो, के देख्नुहुन्छ?
त्यो सुधार भयो र उहाँहरूले आफूलाई युटर्न गर्न सक्नुभयो भने यो राम्रो जान सक्छ, युटर्न गर्नुभयो भने। तर युटर्न गर्नु सक्नु भएन र साबिक बमोजिमकै नेपाली जनताले अविश्वास गरेका, नेपाली जनताले नपत्याएका कुराहरूको पुनरावृत्ति गर्नुभयो भने, जस्तो विभिन्न काण्डहरूको कुरा हाम्रो सञ्चार माध्यममा आएको छ, त्यस्तै सत्ताको नजिक पुगेर सुशासन दिन नसकेको कुरा जो कायम छ, अनि जनताहरूको भुइँ तहका नागरिकहरूको आम समस्यालाई सम्बोधन गर्न सक्ने कामहरू गर्नु भएन भने, दैनिकीमा सुधार गर्न सक्नु भएन भने, बढिरहेको भ्रष्टाचारलाई सुधार गर्न सक्नु भएन भने चाहिँ उहाँहरूको सहकार्य लामो जान सक्ने देखिँदैन। किनभने जनताको पनि दबाब छ, दबाब पर्छ, अनि सञ्चार माध्यमहरूले पनि यसलाई चाहिँ उठाइदिनुहुन्छ, उजागर गर्नुहुन्छ। अहिलेको सञ्चार माध्यम पनि साह्रै सशक्त भएर गएको देखिन्छ। त्यसपछि हाम्रो नेपालको समग्र रूपमा अहिले यो शासन व्यवस्थाले धान्न सक्ने भनेको विदेशी रेमिटेन्स पठाउन सक्ने हाम्रा चाहिँ जति पनि विदेशमा रहनुभएका, डायस्पोरामा रहनुभएका हाम्रो नेपालीहरू हुनुहुन्छ, उहाँहरूले पनि सशक्त रूपमा दबाब दिनुहुन्छ। त्यसले चाहिँ केही न केही प्रभाव नेपालमा पार्छ। यो लामो जाला जस्तो मलाई लाग्छ।
भने हामीले यो विश्लेषण गरिरहँदा, यो विषयमा छलफल गरिरहँदा तपाईँलाई के लाग्छ, यो कांग्रेस एमालेको वर्तमान सरकार चाहिँ के उद्देश्यले गठन भयो? यो आकस्मिक रूपमा चाहिँ उनीहरू चाहिँ सरकार गठनको निर्णयमा पुगेको देखियो। भित्री अभ्यास फरक होला, उनीहरूको तयारी पहिल्यैदेखि रहला, त्यो फरक पाटो रह्यो, तर सरसर्ती हेर्दा त यो आकस्मिक रूपमा चाहिँ सरकार गठनको अवस्था देखियो। योसम्म पुर्याउनको लागि चाहिँ कुन फ्याक्टरले काम गर्यो?
तिनवटा फ्याक्टर छन् भन्ने मलाई लाग्छ। एउटा नेपाली कङ्ग्रेसको गत जुन केही महिना अगाडि भएको त्यो महाधिवेशनको कार्यक्रम थियो, त्यो कार्यक्रममा अलिकति धार्मिक कुराहरू चाहिँ नि प्रस्ताव पास गरेर लगियो। त्यो कुराले यो गणतन्त्रवादी र अहिलेको समावेशिता ल्याएको जुन एउटा द्वन्द्वरत गैर राज्य पक्ष थियो, त्यो नेकपा माओवादी, त्यो धेरै सशङ्कित भयो र त्यस कुराले उनीहरूलाई अलिकति दृढ र कठोर हुन चाहिँ विवश गराएको भन्ने लाग्छ एउटा मलाई। र दोस्रो कुरा के लाग्छ भनेदेखि अब नेपालमा 2052 सालदेखि 62 सालको द्वन्द्वको अवधिमा राज्य पक्ष र गैर राज्य पक्ष नै हुन्। गैर राज्य पक्षको प्रतिनिधित्व चाहिँ नि हाम्रो पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालजीले गर्नुभएको थियो र राज्य पक्षको प्रतिनिधित्व भनेको अहिलेका यिनी दुईवटा पार्टीले गरेका थिए। मोरओभर यिनीहरू 34 वर्षदेखि दुईवटा पार्टी छन् र त्यसो भएको हुनाले पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालज्यूले जुन विगतको संसदमा जो कुरा राख्नु भएको थियो, कुन कुन तत्त्वहरू चाहिँ मैले काम गर्दाखेरि अथवा मेरो टिमले काम गर्दाखेरि त्रसित भए भनेर उहाँले जोत दिनुभयो भने त्यो नै यसको जवाफ, हजुरले खोजेको उत्तरको चाहिँ जवाफ आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म पनि त्यो चाहिँ नै उपयुक्त थियो भन्ने लाग्छ कि जब विभिन्न काण्डहरूमा केही वरिष्ठ व्यक्तिहरू, केही पार्टीका नजिक रहेका प्रभावकारी व्यक्तिहरूलाई छानबिन गरियो, उनीहरू चाहिँ 2 दिन 3 दिनमा मुक्त भएर चाहिँ बाहिर निस्के, धनौटीमा निस्के, सुनिन्छ विभिन्न ठाउँबाट हस्तक्षेप भयो। त्यसको परिणाम नै चाहिँ कङ्ग्रेस एमाले एक भए र साबिकको चाहिँ पूर्व प्रधानमन्त्रीज्यूको सरकार चाहिँ विघटन भयो भन्ने मलाई लाग्छ।
यो कांग्रेस एमाले चाहिँ एक भएर सरकार गठनसम्म पुगे भनेको हामीले जुन चाहिँ पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले चाहिँ राजनीतिक दल जो चाहिँ कांग्रेस एमालेका मूल नेतृत्व अथवा मुख्य नेताहरूमाथिको विभिन्न काण्डहरू जोडेर अनुसन्धानको पाटोलाई अगाडि बढाए, ती फाइललाई चाहिँ खोल्ने चरणमा लिएर गए, त्यसबाट सशङ्कित भएका कांग्रेस र एमालेहरू एक भएर सरकार गठन गए, यो भन्न सकिन्छ?
त्यो नै कुरा हो। करिब करिब चाहिँ हजुरको यसको जुन निष्कर्ष उत्तर यही कुरा आउँछ कि जस्तो देखियो भुटानी शरणार्थी जुन यो नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने अभियानमा पार्टीका चाहिँ एकदम हस्तीहरू त्यसमा मुछिनु भएको देखिन्छ, जसलाई अनुसन्धान गरेर कतिपय नेताहरूलाई कानुनको दायरामा कारबाहीमा ल्याइयो, जो विगतमा गर्न सकिएको थिएन त्यो चाहिँ यो विगतको सरकारले गरेको पाइयो। त्यसपछि गएर यो हाम्रो छानबिन विभिन्न चाहिँ उसमा काण्डहरूमा मुछिएका, जस्तो अब त्यो हाम्रो बाल सङ्गठनको चाहिँ जमिनको काण्ड भयो, त्यस्तै गरी बाँसबारीको चाहिँ काण्डहरू भयो, त्यस्तै गरी अब यो हाम्रो चाहिँ सहकारीको पनि भित्र अभियान चाहिँ भएको कुरा मैले इन्फर्मेसन पाएको छु।
अब यसमा त गिरिबन्दीको आयो, त्यसपछि टिकापुर जग्गाको पनि आयो।
गिरिबन्धुको आयो, टिकापुर जग्गाको आयो, यस्ता धेरै कुराहरू अब विश्वविद्यालयकै चाहिँ जुन जमिनलाई चाहिँ प्राप्ति गर्ने कुराहरू यी जोडिएको हुनाले अब ल यसले गर्दाखेरि हामी अगाडि बढ्न सक्दैनौँ कि भन्ने लागेको हुनसक्छ। मेरो आफ्नो यो अहिलेसम्मको विश्लेषण हो र यी कुराहरू चाहिँ थालनी गर्दा निकै सकारात्मक ढङ्गले गरेको भन्ने म पाउँछु। अर्को कुरा सत्तामा रहेको बेसिकली मैले त्यतिखेरको सत्तामा रहेको दुईवटा पार्टलाई अलिक बढी म जोडेर हेर्ने गर्थेँ। एउटा आर्थिक विकासको कुरा कस्तो भएको छ, अर्को शैक्षिक क्षेत्रमा कस्तो चाहिँ भइराखेको छ भनेर म हेर्थेँ। त्यो दुईटा सेक्टरमा निकै पोजिटिभ चाहिँ एउटा यसलाई हामी भन्छौँ रिगोरस स्टेप चाहिँ चालिएको थियो। तात्कालीन हाम्रो शिक्षा मन्त्रीजीको एकदम मलाई पोजिटिभली भएको लाग्थ्यो।
सुमना श्रेष्ठले
र हजुर इकोनोमिक सेक्टरमा पनि अलिकति राम्रो काम गर्न खोजेको हो कि भन्ने जस्तो लागिरहेको थियो, तर अब त्यो हुन सकेन। सायद यिनै कुराले गर्दाखेरि त्यो साबिकको सरकार चाहिँ विस्थापित भएर वर्तमान यो दुईवटा ठुला पार्टीको सरकार आएको छ भन्ने मलाई लाग्छ।
अब लामो समयदेखि वकालत गर्दै आइरहनु भएको छ, वरिष्ठ अधिवक्ता पनि हुनुहुन्छ। तपाईँबाट मैले जान्न चाहेको कुरा के भने अहिले जुन प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत लिने प्रावधानमा संविधानको धारा 76(2) रहेर विश्वासको मत लिनुभयो नि, यसमा पनि विभिन्न विवादहरू उत्पन्न भए। तपाईँले चाहिँ यसलाई कसरी लिनुभएको छ, कसरी विश्लेषण गर्नुहुन्छ?
हजुर, यो चाहिँ कस्तो छ भन्दाखेरि अहिलेको हाम्रो वर्तमान संविधान भनेको लोकतन्त्र गणतन्त्र यो दुवैको मिश्रित स्वरूपले बनेको संविधान हो र यो संविधान निर्माण गर्दाखेरि विभिन्न पार्टीहरूले आफ्ना बार्गेनिङ टुल्सहरूको माध्यमबाट आफ्ना मुद्दाहरू अगाडि राख्नुभएको छ र त्यो धारा 76 को 1 देखि 7 सम्म हेर्दाखेरि यो सबै चाहिँ धाराहरूले निष्कर्षमा सम्भव भएसम्म विकल्प भएसम्म चाहिँ यो सरकार विघटित नहोस्, सरकार बन्न सकोस् र संसदले नै सरकार बनाओस् र सरकार चाहिँ संसदप्रति एकदम पूर्णतया जिम्मेवार रहोस् भनेर बन्न सक्ने गरी प्रावधान राखेको छ र यो जान सक्ने चाहिँ हो भन्ने मलाई लाग्छ र गयो। भलै यसमा हिजोको एउटा प्रारम्भिक बिन्दुलाई आधार मानेर सर्वोच्चमा चाहिँ मुद्दा विचाराधीन छ र त्यो जुन डिभिजन बेन्चले त्यसलाई यता हाम्रो संवैधानिक इजलासमा पठाउने भनेर रिफर पनि गरेको छ। अब भोलि त्यसबारेमा पनि व्यापक छलफल होला। यो जान त सक्ने नै हो। हजुरको चाहिँ एउटा दलले नै बहुमत प्राप्त गर्छ अथवा एउटा दलको संसद सदस्यले गर्न सक्छ अथवा दुई दलले या दुईभन्दा बढीले गर्न सक्छन् भने यो हुन चाहिँ सक्ने हो, नसक्ने होइन। तर पनि त्योभन्दा पनि महत्त्वपूर्ण कुरा चाहिँ के छ भन्दाखेरि हिजोको लिगेसी विरासत एक खालको भइरहेको, फेरि अप्रत्याशित रूपमा त्यो विरासतलाई बिर्सेर अर्को ढङ्गले आएको हुँदाखेरि कहीँ न कहीँ यो जसरी भए पनि सत्ता चाहिँ हत्याउनु पर्छ र असल काम गर्नेलाई विस्थापित गरेर हिजोको विरासत बोकेकाहरूले अङ्कगणितको आधारमा लिनुपर्छ भन्ने कुराले चाहिँ यसमा महत्त्व राख्यो कि भन्ने मलाई लाग्छ।
अब दुई राजनीतिक दलले चाहिँ सरकारको नेतृत्व गरिरहँदा उनीहरूले संविधान संशोधनको विषयलाई पनि मूल एजेन्डाको रूपमा अगाडि सारेका छन्।
हजुर
प्रधानमन्त्री ओलीले अस्ति संसदमा विश्वासको मत लिइरहँदाखेरि पनि 7 बुँदे जुन सहमतिलाई सार्वजनिक गर्नुभयो, त्यसमा संविधान संशोधनको मुद्दा चाहिँ प्राथमिकताका साथ अगाडि बढेको देखियो। यसलाई कति सम्भव देख्नुहुन्छ?
हो, यो संविधान संशोधनीय परिवर्तनशील दस्तावेज नै हो र हाम्रो विगतको सशस्त्र द्वन्द्वमा नेपालले धेरै ठुलो नोक्सानी बेहोर्नु पर्यो। जुन कुरा म चाहिँ नहोस् भन्ने चाहन्थेँ र अहिले पनि यो द्वन्द्वमा नजाओस् भन्ने चाहन्छु म। र मैले श्रीलङ्कामा भएको त्यो वार्ता, त्यहाँको मध्यस्थता, त्यहाँको शान्ति अभियान र त्यसमा चाहिँ एक्सपर्टहरूले दिनुभएको जुन एउटा प्रतिवेदनहरू पनि नजिकबाट अध्ययन गरिराखेको छु कि अब हामीले सबैभन्दा संविधान संशोधन गर्दा होसियारी रहनुपर्ने कुरा नेपालको राष्ट्रियता, राष्ट्रिय अस्मिता जोगिनुपर्ने हुन्छ। त्यसपछि यो बृहत शान्ति सम्झौताले अख्तियार गरेका कुराहरू जसले चाहिँ समावेशिता, सङ्घीयता, त्यस्तै गरी चाहिँ यसले उठाएका विभिन्न मुद्दाहरू अनि यो द्वन्द्वमा घाइते भएका व्यक्तिहरू तिनीहरूका परिवार, त्यस्तै बेपत्ता पारिएका व्यक्तिहरू तिनका परिवारलाई राहत दिने कुरा चाहिँ र मेलमिलाप गर्ने कुरा जो हाम्रो चाहिँ संविधानले यसलाई गर्ने त भनेको छ तर गर्न सकिएको स्थिति छैन। त्यसर्थ त्यसलाई संशोधन गरेर नै अनुकूलित बनाएर अगाडि जानुपर्ने हुन्छ। त्यो विषयमा अहिलेको अब पहिलेको सत्तारूढ अहिले विपक्षी हुन गएको जुन नेकपा माओवादी भयो, त्यस्तै गरेर राष्ट्रिय स्वतन्त्र पार्टी भए, अब यिनीहरू समेतलाई हात र साथ लिएर गर्न सक्यो भने एउटा सकारात्मक कुरा हो भन्ने लाग्छ मलाई।
उनीहरूले जुन संविधान संशोधनमा उठाएका मुद्दाहरू छन् नि, यसलाई चाहिँ यो अहिले समय सान्दर्भिक छ अथवा तपाईँलाई के लाग्छ जुन मुद्दामा चाहिँ माओवादी केन्द्र खरो रूपमा उत्रिरहेको छ?
हजुर, अब संविधान संशोधन गर्दाखेरि कुन कुन इस्युजमा
समावेशिता लगायतका जुन विषयहरू छन् यसलाई चाहिँ पुनरावलोकन गरेर अगाडि बढ्ने कुरामा चाहिँ कांग्रेस र एमाले चाहिँ एक ठाउँमा उभिरहँदा माओवादीले यसको चाहिँ विरोध गरिरहेको छ।
हजुर
उसको 10 वर्षे जनयुद्धबाट प्राप्त उपलब्धि उसले यसलाई मानिरहेको छ।
हजुर
यसमा चाहिँ कस्तो असर गर्ला, तपाईँलाई के लाग्छ? यो अब संशोधन योग्य छ?
हो, यो संशोधन चाहिँ त गर्नै पर्छ, संशोधन गर्नु पर्ने आवश्यकता पनि हो। खास गरी संशोधन गर्दाखेरि कुन कुन एजेन्डामा गर्ने भन्ने कुरा नै मूल सवाल रहन्छ। जस्तो अहिले त्यो हाम्रो संसद, सङ्घीय संसदमा चाहिँ प्रत्यक्ष निर्वाचन र समानुपातिक निर्वाचनको कुरा छ। प्रत्यक्ष निर्वाचनमा प्रश्न भएन, त्यो सबैले स्वीकार गरेकै कुरा हो। तर समानुपातिक निर्वाचनको माध्यमबाट जनप्रतिनिधिहरू जो पार्टीबाट जानुहुन्छ त्यो समानुपातिक व्यवस्थाको सही सदुपयोग भएन। नपाउनेले दलीय सम्बद्धता र नेताहरूको सँगको एउटा चाहिँ निकटताको कारणले अवसर बारम्बार पाइरहनु भयो, योग्य र पाउनु पर्नेले पाउनु भएन भन्ने प्रश्न उठिरहेको सन्दर्भबाट यसमा या त संशोधन गरेर त्यसलाई केही चाहिँ हेराफेरी गर्नुपर्ने हुन्छ, या त चाहिँ प्रतिबद्धता जनाएर यसलाई स्ट्रिक्टली जसले अवसर पाइसकेको छ त्यसलाई अब चाहिँ अवसर नदिइकन अरू नवोदित र आवश्यकता भएकाहरूलाई चाहिँ अवसर दिनुपर्ने कुरा राख्नुपर्ने हुन्छ। र त्योसँग फेरि निर्वाचन आयोगले गर्नुपर्ने काम, कर्तव्य र अधिकारसँग जोड्नुपर्ने हुन्छ। किनभने दलले चाहिँ त्यसरी सिफारिस गरेको छ, निर्वाचन आयोगले त्यसलाई चाहिँ साह्रै धेर छानबिन गर्दैन, त्यहाँ रोक्न सक्दैन। त्यसो भएको हुनाले यो संविधानले संशोधन गर्नुपर्ने अवयव र इस्युजहरूमा वर्कआउट गरेर त्यो वर्कआउटमा चाहिँ सत्तारूढ र विपक्षी दुवैलाई सहमति गराएर गर्न सक्यो भने यो एउटा चाहिँ अवसर हो भन्ने मलाई लाग्छ।
माओवादीले चाहिँ समावेशिताको कुरालाई चाहिँ किन यति जोडबलले उठाए जस्तो लाग्छ तपाईँलाई?
हजुर, त्यो एकदमै महत्त्वपूर्ण छ र त्यसलाई जोडदार रूपमा यसलाई उठाउनु किन पनि जरुरी छ भने 2052 सालसम्म हाम्रो नेपाल एउटा परिवेशबाट गएको थियो, चलेको थियो। 52देखि 62मा नेपालले ठुलो एउटा चाहिँ घटना हामीले बेहोर्यौँ, जुन सायद विश्वमा नै यति सुन्दर देश, यति सानो देश यो विश्वमा नै चाहिँ नयाँ घटना हो। र फेरि त्यो द्वन्द्वलाई शान्तिमा रूपान्तरण गर्ने क्रम चाहिँ हामीले अन्तर्राष्ट्रिय जुन युएनओ तहको पर्यवेक्षणमा हाम्रो आफ्नै चाहिँ बलबुतामा हामीले शान्तिमा रूपान्तरण गर्यौँ। यो संसारकै एउटा उदाहरणीय चाहिँ घटना हो। र त्यो द्वन्द्वको र शान्तिमा रूपान्तरण गर्ने पक्षको एउटा सशक्त पक्षकार नेकपा माओवादी हो र त्यसका नेता चाहिँ पुष्पकमल दाहाल हुनुहुन्छ। र अर्को त्यतिखेरको द्वन्द्वमा प्रतिनिधित्व गर्ने सरकार पक्षको नेतृत्व गर्ने नेपाली कङ्ग्रेसको स्वर्गीय नेता गिरिजाप्रसाद कोइराला हुनुहुन्थ्यो। अरू चाहिँ नि हाम्रो त्यो सिपिएमा हस्ताक्षरकर्ता साक्षीको रूपमा हुनुहुन्छ। त्यसैले अब हजुरको हामीले एउटा रुल अफ ल र एउटा संविधानवादलाई हेर्दाखेरि के पनि ध्यान दिन्छौँ भने हरेक विगतको कुराको विरासत हुन्छ, त्यसलाई लिगेसी भन्छौँ हामीले, constitutional legacy, rule of law legacy भन्छौँ। र त्यो लिगेसीलाई साबिकबाट हालवालाले प्राप्त गर्दा सम्प्राप्ति गर्ने भनिन्छ, त्यो हामी जुरिस्प्रुडेन्समा पढ्छौँ, पढाउँछौँ। त्यसकारण त्यो द्वन्द्वको विरासतलाई बोक्ने र शान्तिलाई रूपान्तर गर्दाको जो मिसनलाई बोक्ने भनेको अहिले नेकपा माओवादी नै हो। र त्यो नेकपा माओवादीले यसलाई एकदम नलकपकाइकन, खुट्टा नकमाइकन मिल्न सक्ने र जोड्न सक्ने सम्मलाई जोडेर अनुभवात्मक ज्ञानलाई बढी लिएर, खारिएका निखारिएका चाहिँ विचारहरूलाई बढी लिएर थिङ्क ट्याङ्कहरू राखेर अगाडि जान सक्यो भने मलाई लाग्छ उसको भविष्य उज्यालो छ, कमजोर छैन। किनभने हिजोको दिनमा काम गर्दा केही कमी कमजोरीहरू गरेको भए पनि अनुभव नभएको कारणले चाहिँ ती हुन गएको होला, कतिपय निहित स्वार्थले पनि भएको होला, कतिपय क्रस गर्न नसकिने कुराले पनि भएको होला। तर द्वन्द्वको विरासत र यो शान्तिमा रूपान्तर गर्दाको विरासत भनेको नेकपा माओवादीले नै अपहोल्ड गर्ने हो, बोक्ने हो। त्यसरी बोकेर जाँदाखेरि त्यो चाहिँ सान्दर्भिक सामयिक हुन्छ र जनताले पनि पत्याउँछन्। जस्तो हजुरको यसभित्र दलितहरूको सवाल छ, लैङ्गिक चाहिँ पछाडि परेकाहरूको सवाल छ, भौगोलिक प्रदेशमा पछाडि परेकाहरूको सवाल छ, घाइतेहरूको सवाल छ, तिनका परिवारको, बेपत्ता भएका परिवारहरूको, हजुरको चाहिँ सेनामा रहेर पनि द्वन्द्वमा चाहिँ आफ्ना परिवार गुमाएको परिवारको सवाल छ। ती सबैलाई जोड्न सक्ने भनेको चाहिँ हिजोको भुक्तभोगी र आम रूपमा चाहिँ जनताको लोक कल्याणकारी कार्य गर्ने, सबै चिज गुमाएको तर केही नपाएको है, सबै चिज गुमाएको तर केही नपाएको र नलिएको नेतृत्व अगाडि बढ्यो भने त्यो माओवादीहरूबाट र पार्टीमा अरू पार्टीमा भएका पनि असल मान्छेहरूबाट काम गर्न सकियो भने यो सफल हुन्छ।
तर माओवादी केन्द्र त क्षयीकरण हुँदै पतनको बाटोमा अगाडि बढ्यो, उसले जातीय राजनीति गर्यो, धार्मिक राजनीति गर्यो भनेर विभिन्न ऊप्रति चाहिँ कटाक्ष हुन्छ, ऊप्रति आलोचना हुन्छ। यसमा चाहिँ के भन्नुहुन्छ? माओवादी क्षयीकरण हुँदै पतनकै बाटोमा अगाडि बढेको हो कि तपाईँ त फेरि उसको जुन लिगेसी छ त्यसले चाहिँ माओवादी अझै पनि स्ट्रङ हुन्छ भन्दै हुनुहुन्छ?
हेर्नुहोस्, म यो कस्तो राम्रो प्रश्न यहाँले सोध्नुभयो। म चाहिँ पर्सनल्ली अथवा फिलोसफिकल्ली यो हिंसामा विश्वास गर्दिनँ, म अहिंसामा विश्वास गर्ने मान्छे। र पटक पटक अब उहाँहरूको केही नेताहरू, केही भाइ बहिनीहरू र हिजो द्वन्द्वमा पनि म जोडिएर काम गरेँ, भलै मलाई त्यो हिंसा नहोस् भन्ने लाग्थ्यो है। तर हाम्रा जुन सिकाइहरू, हाम्रा विगतका जुन एउटा काम गराइहरू, हाम्रा बाध्यताहरूले कहिलेकाहीँ त्यो गर्छ, गराउँछ र कानुनमा पनि त्यो कुरालाई स्वीकारिन्छ क्या। जस्तो एउटा कोटेसन हजुरलाई म सुनाउँछु, नेसेसिटी नोज नो ल भनिन्छ है, आवश्यकताले कानुन हेरिरहँदैन भन्छ क्या। यो एउटा हो। हाम्रो नेपालमा चाहिँ दलितहरूको अवस्था अनि लैङ्गिक रूपमा चाहिँ आमा दिदी बहिनीहरूको अवस्था, विपन्न भएका परिवारहरूको अवस्था, अनि दूर दराज त्यो कर्णालीको पनि एकदम विकट, सोलुको पनि विकट ठाउँमा, ताप्लेजुङको पनि विकट ठाउँमा ती हिमाली काखमा बस्ने मान्छेहरूको जीवनको अवस्था, तराईमा रहेका विभिन्न ठाउँमा रहेका चाहिँ ती दलित पीडितहरूको अवस्था एकछिन हामी कल्पना गर्दा आँखा चिम्लिएर ती नेपालका आम दाजुभाइ दिदीबहिनी भित्रैका सार्वभौम नागरिक हुन् नि होइन। तर तिनीहरूले न पेटभरि खान पाएको छ, न एक धरो लुगा लाउन पाएको छ, न बिरामी हुँदाखेरि उनीहरूले चाहिँ दबाई मुलो गर्न पाएको छ। साथै समाजमा कति धेरै थिचोमिचो ती मान्छेहरू, ती वर्गहरूमाथि छ। तिनीहरूको प्रश्नलाई समाधान नगरिदिएको हुनाले झन् झन् चाहिँ धनी वर्ग धनी हुँदै गएको, एकदम सम्पन्न वर्ग सम्पन्न हुँदै गएको हुनाले यो चाहिँ नि सङ्घर्ष अनिवार्य भएर आएको थियो जो माओवादीले गर्यो। र त्यसलाई अहिले अरूले यो आवश्यक थिएन भन्न पनि सकेका छैन, भन्न पनि पाउँदैन, किनभने अहिले त हामी शान्ति सम्झौता गरिसके पछाडिको पृष्ठभूमिमा छौँ है।
तर शान्ति सम्झौता
अब त्यसैमा म सकिहाल्छु कि त्यो वर्गको कुरा उठाएको हुनाले सत्तामा जाँदाखेरि, सत्तामा पुग्दाखेरि यसले राम्रो काम त गर्न सकेन, त्यो ठिक छ, तर यही नारालाई अरूहरूले बोकिराखेका छन् नि अहिले। जस्तो रासपाले पनि त्यो कुरालाई उठायो, स्वतन्त्रहरूले पनि त्यही कुरालाई उठाएर काम गरिराखेका छन् भनेपछिलाई अब माओवादी क्षयीकरण भएर गए पनि त्यो नारा चाहिँ मर्ला जस्तो मलाई लाग्दैन। वर्गको हित होइन, पिछडिएकाहरूको हित, लैङ्गिक हित, त्यस्तै गरेर चाहिँ भुइँ मान्छेहरूको हित, सेबाल्टन ग्रुपको हित र चाहिँ हिजो द्वन्द्वमा पीडित भएको हितलाई जसले समातेर लिएर जान्छ त्यो भोलिको दिनमा चाहिँ जनताको लागि लोकप्रिय हुन्छ भन्ने मलाई लाग्छ।
तर माओवादीले त तपाईँले भने जसरी यो मुद्दाहरूलाई सशक्त रूपमा त पछिल्लो समयमा उठाउन सकेन। पछिल्लो 10 वर्षलाई हेर्ने हो भने थोरै समय मात्र ऊ सरकारबाट बाहिर छ। अहिले ऊ सरकारबाट बाहिरै रहँदाखेरि यो दोस्रो पटक होला, नभए सबै समयमा ऊ सरकारमा रहिरहँदाखेरि पनि उसले यी मान्छेहरूको आवाजलाई त उठाउन सकेन, यी मान्छेको लागि त माओवादीले काम गरेको त देखिएन नि। त्यही भएर ऊ क्षयीकरणको पाटोमा गएको हो भन्ने कुरा स्वीकार्नुहुन्छ?
मलाई यो बाह्य रूपमा क्षयीकरण भएको जस्तो देखिए पनि भित्री रूपमा माओवादीको यो अभियान, मिसन, यो विचार क्षयीकरण भएको जस्तो मलाई लाग्दैन, लागेको छैन। म यो सातै प्रदेशको विभिन्न ठाउँमा अलिक गाउँमा दूरदराजमा गएर म क्वेसन्स गर्छु। त्यहाँको आमा दिदी बहिनीहरू, त्यहाँको भुइँ मान्छेहरू, त्यहाँका विद्यार्थीहरू, त्यहाँका पीडितहरूसँग बसेर यसो खाने गर्छु र इन्फर्मेसन लिनको लागि म त्यो गर्छु। गर्दाखेरि मैले के पाएको छु भन्दाखेरि यसले आशा चाहिँ जगाएको थियो, तर सत्तामा पुगेपछि धेरै मान्छेहरू यसका बिग्रिए भन्ने छ। त्यसको मतलब के भने आशा जगाउनलाई विचार बोकेर कसैले अभियान चलाउँछ भने आशा जगाउन विचार बोकेर चलाएको अभियान मर्दैन, बरु त्यो फस्टाएर जान्छ, बढेर जान्छ। अहिले चाहिँ प्रचण्ड कमरेडले अब समाजवादी आन्दोलनलाई देशव्यापी रूपमा कसरी लाने म वर्कआउट गर्छु भन्नुभएको कुरा मलाई अलिक मन परेको छ। र मैले
तर यो त सत्ताबाट विमुख हुँदाको पीडा पोखिरहनु भएको छ कि उहाँ?
होइन त्यो एउटा अवसर पनि हो। मैले चाहिँ पर्सनली मूल्याङ्कन गर्दाखेरि अहिले भएको तिनवटा नेताहरूमा पर्सनली मूल्याङ्कन, अब हामीले त पर्सनल्ली उहाँहरूको पर्सनालिटी हेरेर अनि उहाँको पर्फर्मेन्स हेरेर मूल्याङ्कन गर्ने हो, नम्बर दिने हो। यो तिनवटा नेताहरूभित्र आफ्नो कुरा खुलेर राख्न सक्ने, आफ्नो कुरा क्लियर ढङ्गले राख्न सक्ने र केही स्टडी गर्ने भनेको चाहिँ पुष्पकमल दाहाल चाहिँ एक नम्बरमा देखिनुहुन्छ। मैले त्यो कुरा नेपाली माटो बीपीको बाटो भन्ने पुस्तकमा लेख्या पनि छु, मेन्सन पनि गरेको छु कि अहिलेको वर्तमान उसमा चाहिँ परिवेशमा चाहिँ तिनवटा नेताहरूमध्ये राम्रो गर्न सक्ने उहाँ। मैले त्यो उहाँको पोहोर युएनओमा भएको प्रेजेन्टेसन पनि हेरेँ र डिटेल त्यसलाई लाइन टु लाइन कोरेर हेरेँ। उहाँको एडभाइजरहरू राम्रो र एक्सपोजर पनि राम्रो दिनु सकेको। उहाँले त्यो कतारको दोहामा भएको चाहिँ जुन त्यो वार्तामा सम्मेलनमा पनि दिएको कुरा हेरेँ। त्यसकारण नेता उहाँ हो र यो सत्तामा नरहिकन जुन पार्टीमा आउनु र जनताको धरातलमा जान पाउनु चाहिँ सङ्गठन गर्नेहरूको लागि एउटा गोल्डेन अवसर हो। त्यो अवसर उहाँलाई छ। सत्तामा रहँदा बरु सबै किसिमका स्वार्थहरू जोडिएको हुनाले कहिले व्यस्त, कहिले मस्त, कहिले अस्त रहनु पर्ने हुन्थ्यो भने अब जनतासँग र ल है समाजवादी आन्दोलनमा जानलाई तपाईँहरूले के मेसेज दिनुहुन्छ, हामीले के गर्नुपर्ने हो भनेर सल्लाह लिने हो भने उहाँको लागि गोल्डेन अपर्च्युनिटी छ। नेपाली कांग्रेसको नेता गिरिजाप्रसाद कोइराला त्यसो गर्नुहुन्थ्यो नि, बीपी कोइराला त्यसो गर्नुहुन्थ्यो नि। केही निर्णय गर्नु पर्यो भने के भन्नुहुन्छ भने त्यतिखेर पत्रकारले सोधिदिने, म मेची त महाकाली दौडान गर्छु, जनताबाट जे आउँछ त्यही बमोजिम गर्छु भन्नुहुन्थ्यो। यो उहाँलाई अवसर छ भन्ने मलाई लाग्छ।
भनेको 64 यता 64 साल, 70 साल र हाम्रो आवधिक 79 अनि त्यसपछि यो चारवटा हामीले जुन निर्वाचन चाहिँ संविधान सभाको निर्वाचनसहित चारवटा निर्वाचनमा भाग लियौँ नि पछिल्लो समय, यसमा चाहिँ माओवादी केन्द्र पहिलो दल हुँदै जुन अहिले चाहिँ तेस्रो राजनीतिक दलमा आइपुगेको छ नि, यो संसदीय राजनीतिमा त सिटले गणना गर्छ, उसको क्षयीकरण भयो अथवा ऊ बढ्दै गयो, उसको सङ्गठनात्मक विस्तार भयो अथवा क्षयीकरण भयो भनेर त सांसदले अथवा सिटले गणना गर्ने भएको हुनाले यो पतनको बाटोमा छ गयो।
हजुर हजुर, औ हो हो
तथ्याङ्कले हेर्दाखेरि यसलाई चाहिँ अब सच्याउने अवसर छ भनेर भन्न सक्छ?
हो, एकदम एकदम सक्छौँ। किनभने हेर्नुहोस् है, हामीले कस्तो देख्छौँ भन्दाखेरि हामी भन्ने गर्छौँ do the best but hope the worst. गराइ चाहिँ सर्वोत्तम गर, तर त्यसबाट आउने परिणाम चाहिँ ठिकै आउँछ भन्ने हिसाबले सोच भन्छौँ। एउटा हाम्रो मान्यता। दोस्रो मान्यता भनेको के हो भन्दाखेरि निर्वाचनको क्रममा गणितीय हिसाबले पछि परे पनि, निर्वाचन हारिए पनि, निर्वाचन हार्ने दल र त्यो उम्मेदवारले के जितेको हुन्छ भन्दा समाज चाहिँ जितिरहेको हुन्छ। किनभने ऊ समाजसँग हर बखत जोडिएर समाजका मुद्दाहरूमा चाहिँ काम गर्ने, कुरा गर्ने, नीति बनाउने र समाजलाई तत्काल के चाहिएको छ भन्ने कुरा समाजसँग नजिक रहन सक्ने परिस्थिति बन्छ नि। त्यसैले निर्वाचनमा हार भनेको समाजसेवामा जित हो भन्ने मानिन्छ। र माओवादी, नेकपा माओवादीको लागि यो एउटा राम्रो अवसर छ र हिजो उसले सत्ता चलाइरहँदाखेरि उसलाई साथ दिएको भनेको राष्ट्रिय स्वतन्त्र पार्टी छ नि, यसमा ए ग्रेडका मान्छेहरू एकदम गरौँ भने हुटुटी भएका र केही अन्तर्राष्ट्रिय स्तरका अनुभव भएका मान्छेहरू मैले देखेको छु र उहाँहरूलाई साथ लिएर ल देश बनाऊ भनेर लाग्यो भने मलाई लाग्छ यो नेकपा माओवादी फेरि उदयमान राइजिङ स्टार भएर फेरि यो आउँछ भन्ने लाग्छ।
भनेको तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टी र नेकपा माओवादी केन्द्र चाहिँ एक भएर
हो हो, एक भएर ल हामी देश बनाउने काममा लाग्यौँ भनेर भन्यो भनेदेखि यी अरू दुईटा पार्टीले सक्छन् जस्तो मलाई लाग्दैन। किनभने यी दुईटा पार्टीलाई म त नजिकबाट 2031 सालदेखि हेरिरहेको छु, हरेक हिसाबले हेरिरहेको छु। उहाँहरूको क्रान्तिकारिता कहाँ गएर चाहिँ मौलायो, कहाँ गएर फस्टायो, कहाँ गएर यो निन्याउरो भयो र कहाँ गएर यो चाहिँ अलिकति यसका चाहिँ जुन प्रतिभाहरू पलायन भए म हेरिरहेको छु है। र म सबैको शुभचिन्तक हुँ, राष्ट्रको शुभचिन्तक हुँ। सबै कुरा बिलाए पनि राष्ट्र चाहिँ उदयमान हुनुपर्छ। उदय र विलय चाहिँ एक सिक्काका दुईटा पाटा हुन्, तर म चाहिँ राष्ट्र चाहिँ उदय भएर जाओस् भन्छु। पार्टीको त मैले हेरिराखेको छु।
तपाईँले बहुत रोचक कुरा गर्नुभयो कि यहाँनिर जो चाहिँ पछिल्लो समय नयाँ नयाँ वैकल्पिक राजनीतिक दलको रूपमा प्रजातान्त्रिक धारलाई अङ्गीकार गरेर स्थापना भएको राष्ट्रिय स्वतन्त्र पार्टी छ, त्यसले चाहिँ कम्युनिजम धार बोकेको माओवादी केन्द्र जसले चाहिँ समाजवादको लागि अथवा कम्युनिस्ट सिस्टमको लागि उनीहरू 10 वर्ष युद्ध लडेर शान्ति सम्झौता हुँदै नेपालको राजनीतिमा आए। यी दुईटा दलबीच एकीकरण हुनुपर्छ र यिनीहरूले मिलेर राजनीति गर्नुपर्छ भन्दै हुनुहुन्छ तपाईँ।
हो हो, हेर्नुहोस् है, हेर्नुहोस्, यो के छ भने हामीले हरेक व्यक्ति सम्पूर्णताको एउटा अवयव इकाइ हो। यसलाई अझ फिलोसफीले, हाम्रो आध्यात्मिक दर्शनले हेर्नुहुन्छ भने परमात्मा परब्रह्म परमेश्वरको अंश हरेक प्राणी हो भनेर मानिन्छ क्या। र यता देश बनाउने पोलिटिक्सभित्र चाहिँ धेरै सिद्धान्त, धेरै कोटेसन मध्ये do or die, कि मर कि गर, यो तिम्रो यो दुईटा विकल्पमा एउटा असल विकल्प रोज भने कि गर कि मर। त यो कसले चाहिँ अपहोल्ड गरेको हो, कसले चाहिँ यसलाई अङ्गीकार गरेको भनेर हेर्दाखेरि रास्वपा नयाँ कसैले सोचेकै थिएन यसरी गर्छ भनेर। भलै हामीले केही त्यो लक्षण चाहिँ पाएको थियौँ कि यसमा कस्ता कस्ता प्रतिभाहरू छन्, कस्ता कस्ता क्षमताहरू छन्, कस्ता कस्ता व्यक्तित्वहरू छन्। ती व्यक्तित्व किन आए भन्दाखेरि गर्न खोजिरहेका, गर्न नपाएकाहरू मरे मरिन्छ, मरिएन भने गरिन्छ भनेर आउनुभयो। त्यो एउटा ठुलो शक्ति छ। यही स्वभाव, यही शैली, यही रणनीति, यही हुटहुटी र यही पूर्व तयारी बोकेको माओवादी शक्ति पनि हो। यसमा चाहिँ नि अब हेर्नुहोस्, केही प्रतिशत पाखा लागे पनि यसमा रहेका भएका मान्छेहरूसँग म पर्सनल्ली भेट्छु। यो वास्तवमा एकदमै हिजोको अनुभव बोकेको, केही गर्न पाए हुन्थ्यो भन्ने र उमेर भएको छन् र तिनीहरूलाई सङ्गठित गर्ने नेता चेन्ज हुन सक्ला, तपाईँको सङ्गठक चेन्ज हुन सक्ला, तर यो विचार सशक्त विचार छ अहिले पनि।
प्रजातान्त्रिक र कम्युनिस्ट धारणा चाहिँ माओवादी र रास्वपाको धारणा मर्ज गरेर पार्टी एकताको सम्भावना देख्नुहुन्छ?
देख्छु, एकदम एकदम देख्छु। र त्यसमा चाहिँ हजुरको के हुन्छ भन्दाखेरि नेतृत्वकर्ता भनेको जहिले पनि मदरिङ क्वालिटी जस्तो, आमा जस्तो हुनुपर्छ क्या। आमाले चाहिँ चुलामा बस्नुहुन्छ र उहाँले त्यो पकाएको तयारी गरेको वितरण गर्दा पनि भोक खप्न सक्नेहरू एकछिन बस, आवश्यक भएको नानी बुढाहरू र ज्येष्ठ नागरिकहरू पहिला आउनुहोस् भनेर दिनुहुन्छ नि, कस्तो विवेक पुऱ्याउनुहुन्छ है।
तपाईँले भनेको आमाको भूमिका चाहिँ प्रचण्डले निर्वाह गर्न सक्नुहोला?
यसरी अब उहाँ अथवा उहाँले नै पनि अब के हुन्छ भने उहाँको उमेर अवस्था हिजोको धेरै मेहनतले गर्दाखेरि विश्राम लिनुपर्ने भयो भने उहाँले त्यो बमोजिमको यसो हेर्नुपर्छ। जसरी चाहिँ फुटबलमा प्रशिक्षक गुरुले हेर्नुहुन्छ त्यसै गरी उहाँले हेरेर बनाइदिनु सक्नुभयो, त्यो चाहिँ एउटा स्वार्थ त्याग भन्छ, त्यो गर्न सक्नुभयो भने त्यो सम्भावना छ। होइन भने यही कुरालाई फेरि यी दुईवटा पार्टीहरू छन्, ठुला पार्टी, यी ठुला पार्टी कम छैनन्, यी बहुत चाहिँ नामुद खेलाडी हुन् राजनीतिका।
यिनीहरूले अथवा यिनीहरूभित्रको पनि नयाँ जेनेरेसन भनेको निकै आशलाग्दो छ, उनीहरूले क्रस गरेर पनि जान सक्छ। अहिले यो चाहिँ विचारलाई अभियानको रूपमा चाहिँ जसले चाहिँ लिएर गयो त्यसले 84मा चाहिँ उठाउँछ। र म चाहिँ कस्तो भन्दाखेरि म जहिले पनि सापेक्षतामा हेर्ने गरेको हुनाले यी ठुलै पार्टीहरूले उठाउनु अरूले नउठाउनु भन्ने म चाहन्छु है। र त्यो गर्दाखेरि अब बेसिकल्ली त अहिलेको नेकपा माओवादी रास्वपा अलि भरपर्दो छ, काम गर्न सक्ने चाहिँ यिनीहरूको एक्टिभिटी हेर्दा। अब दुईवटा ठुला पार्टीहरू हिजो पनि टेस्टेड भएकै हुन्, अब गणितीय रूपमा उहाँहरू आए पनि उहाँहरूको चाहिँ पुरानो नेताहरूले छोड्नुहुने जस्तो अवस्था देखिन्न र नयाँ पुस्ताका भाइ बहिनीहरूले क्रस गर्न सक्ने अवस्था पनि छैन। तर अभियानलाई भोलि चाहिँ लिएर क्रस गर्यो भने नेपालको पोलिटिक्स त यही वरिपरि घुम्छ भन्ने लाग्छ मलाई।
भनेको तपाईँले अहिले गरिरहेको विश्लेषण कुनै सूचना पाउनु भएको छ? माओवादी केन्द्र र रास्वपा एकीकरणको कुनै छलफल अथवा कुनै बिन्दुमा छलफल भएको कुनै सूचना छ?
मैले पर्सनली त्यस्तो सूचना त पाएको छैन, तर पनि के हुन्छ भने म्याथमेटिक्समा चाहिँ हिसाब दिएको प्रब्लम्स र त्यसमा भएका टुल्सहरू हेर्दाखेरि एन्सर कति आउँछ भन्ने कुरा चाहिँ नि त्यो एक्सपर्टले थाहा पाउँछ अरे। अब हामीले विगतदेखि द्वन्द्वरत राज्य पक्ष गैर राज्य पक्षसँग काम गरेको, समुदायसँग काम गरेको, अनि रास्वपा कसरी जन्मियो भन्ने यसको चाहिँ हिस्ट्री पनि हेर्दै गएको, त्यहाँ जानुभएका मान्छेहरूको पनि पृष्ठभूमि बुझेको आधारबाट चाहिँ हजुरको राष्ट्र निर्माण गर्न चाहने, संस्था निर्माण गर्न चाहने, कुनै पनि एक्जाम्पलरी काम गर्न चाहनेले यो ठाउँ ऊ ठाउँ भन्दैन। उसले चाहिँ के भने यो फलैँचामा बसेर पनि काम गरिरहेको हुन्छ र चाहिँ सिंहदरबारको चाहिँ कुर्सीमा बसेर पनि असल कामै गरिरहेको हुन्छ, खराब काम गर्दैन।
तर रास्वपाको त महामन्त्री मुकुल ढकालले पेश गरेको प्रतिवेदनले पार्टीभित्रै उदाङ्गो बनाइदियो, पार्टीलाई नै लथालिङ्ग बनाइदियो। कसरी हेर्नु भएको छ यो प्रतिवेदनलाई?
हो, त्यो उहाँले इस्युजहरू उठाएको गम्भीर इस्युजहरू छन् है। र घर सुधार गर्नेले घरमा भएका कमी कमजोरीहरूलाई मौकैमा भनिदिन्छ र रास्वपाको नेतृत्व तहले यसलाई यो एउटा अवसर पनि हो, सुधार भएर मिलेर मिलाएर जानुपर्छ अनि मात्रै हामी चाहिँ के अरे सशक्त पार्टी बन्न सक्छौँ भनेर लिने हो भने त्यो लाई सकारात्मक रूपमा लिनुपर्छ। किनभने हामीले दर्शनमा फिलोसफीमा पनि के भन्छौँ भने आइडियाको क्लासले समाजको गतिलाई अगाडि बढाउँछ। Clashes of the ideas accelerates the process of history भन्छ क्या। त्यो त थेसिस एन्टिथेसिस एन्टिथेसिस हुने हो नि। यो त अवसर लिएर अब नेतृत्व तहले ल महासचिवज्यू हजुरले यो कुरा राख्नुभयो, यसले हामीलाई एउटा चाहिँ अगाडि बढ्नलाई मद्दत गरेको छ, यसरी हामी कम्प्रोमाइज गरेर अगाडि जाउँ भनेर एड गर्दै जानुपर्छ, थपिँदै जानुपर्छ।
भनेको रास्वपाले त महामन्त्री ढकाललाई पार्टीबाटै बर्खास्त गरिसक्यो,
यो एउटा अवसर होला। बर्खास्त गर्नेले फेरि पुनर्बहाली पनि गराउन पाउने व्यवस्था छ, त्यो चाहिँ नेतृत्वले जान्नुपर्छ।
सम्भावना छ त।
नेतृत्वले जान्नुपर्छ, नेतृत्वले जान्नुपर्छ। जानेर चाहिँ ल है तपाईँलाई अब यो चाहिँ गरिएको थियो, अब फेरि यसो गरियो, पुनर्बहाली गरियो भनेर ल्याइयो भने त्यो अरू पार्टीमा पनि भएको देखिन्छ। जस्तो हामीले पहिला माले एमाले फुटेको देख्यौँ, त्योभन्दा अगाडि नेपाली कांग्रेस फुटेको देख्यौँ अघि, कहिलेकाहीँ कार्यवाही पनि भएर 2-3 महिना पनि बाहिर राखेको देख्यौँ। त्यसकारण लोकतान्त्रिक पार्टीमा बाहिर पठाउन सक्ने भित्र ल्याउन पनि सक्छ, त्यो चाहिँ नेतृत्वमै भर पर्छ।
अब कांग्रेस एमालेको सरकार बनिरहँदा रास्वपाभित्र फुटको त्रास छ, पार्टी फुटाउने एक तत्त्व चाहिँ सक्रिय रूपमा लागिरहेको छ पनि भनिरहेको छ, यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
म चाहिँ के लाग्छ भने वरिष्ठ नेताहरू जुट्ने र फुट्ने क्रममा नलाग्नु राम्रो। अहिले चाहिँ अब देखिएको यो 3टा 4टा पार्टीहरू छन् होइन, 4टा पार्टीहरू मूल रूपमा छन्। यी 4टा पार्टीहरू अभ्यास गर्दै काम गर्दै राष्ट्र निर्माण गर्ने क्रममा लाग्दै यो दुई पार्टी अभ्यासको क्रममा नेपाल जाओस्, जो अमेरिका जान्छ नि, त्यसो भयो भने जनताले पनि सुख पाउँछ, राजनीतिक शान्ति र स्थायित्व हुन्छ र विकास कामहरू गर्न सकिन्छ। अहिले हामीलाई यही तिनवटा कुरा चाहिएको, राजनीतिक स्थायित्व अनि विकास निर्माण, जनतालाई सुख शान्ति। यो तिनवटा कुरा चाहिँ धेरै पार्टी भयो भने प्रब्लम्स आउने रहेछ, हाम्रो अभ्यास पनि छैन। बिस्तारै मर्ज गर्दै मर्ज गर्दै टु पार्टी सिस्टममा जान सक्यो भने हामीलाई राम्रो होला।
तर यसलाई त नेपालका साना राजनीतिक दलहरूले सक्दो विरोध गरिरहेका छन्। त्यसको नेतृत्व चाहिँ माओवादी केन्द्रले नै गर्न खोजिरहेको छ। संसददेखि सडकसम्म हामीले दुई राजनीतिक अभ्यासको चाहिँ विरोधमा उत्रिनुपर्छ भनेर आम रूपमा भनिरहेको छ।
अहिले त्यो चाहिँ हजुरको बाह्य रूपमा चाहिँ अहिलेको यो सरकार परिवर्तनको खेलमा जो काम गरियो, सायद त्यो असल काम गर्न लागेको अवस्थामा अवरोध सिर्जना गरेको प्रतिक्रिया जस्तो हुनसक्छ। तर नेकपा माओवादीले यसको नेतृत्व धेरै गम्भीर छ। मैले उहाँहरूको लिटरेचर पढेँ, उहाँहरूका चाहिँ जुन यो भोटर्सहरूको पनि आशय पढेर नेताहरू निकै गम्भीर हुनुहुन्छ। हामीले भन्न सक्छौँ नि, त्यो पोलिट ब्युरोमा बस्नुभएको एकदम कमजोर होइन, अनि पार्टीकै पनि पार्षद तहमा बस्नुभएको कमजोर होइन। उहाँहरू एकदमै त्यसलाई स्ट्राटेजिकल्ली रणनैतिक रूपमा अगाडि बढ्नुभएको छ भन्ने लाग्छ मलाई।
अब हामी अन्तिममा पनि छौँ। अन्तिममा तपाईँले नेकपा एकीकृत समाजवादी माधव कुमार नेतृत्वमा जुन एमालेबाट फुटेर गठन भयो, यसले चाहिँ महाधिवेशन गरेको झन्डै एक महिना हुन लागिसक्यो, अझै पनि केन्द्रीय समिति विस्तार गर्न सकिरहेको छैन। आजै मात्र बसेको सचिवालय बैठकमा पनि पार्टी चाहिँ विभाजन उन्मुख छ, यसलाई चाहिँ कसरी जोगाउने भनेर उहाँहरू त्यसमा छलफल केन्द्रित हुनुभएछ।
हो
अहिलेसम्म केन्द्रीय समिति टुङ्गाउन नसक्नु र पार्टी स्थापनाको यो समयसम्म आइपुग्दा पनि अझै फुटको डर त्रास रहनुलाई कसरी हेर्नुहुन्छ?
हजुर, मलाई कस्तो लाग्छ भने हाम्रो यो समाजवादी, नेकपा समाजवादी र यसका अग्रज नेता र यसका अग्रपङ्क्तिमा हुनुभएका नेताहरू म व्यक्तिगत रूपमा जान्दछु। उहाँहरू एकदमै खारिएको नेता, अनुभवी नेता, विगतको साह्रै दुःखमा बलिदान गरेको, एउटा आफ्नो स्वार्थ त्याग गरेको नेता नै हो उहाँहरू। तर उहाँहरूको यो विभाजन भनेको सिद्धान्त र अभियानमा थिएन। आफ्नो कसले ठुलो धार बनाउने, कसले चाहिँ आफ्ना ठुला समूहका साथीहरूको प्रभुत्व पार्टीमा राख्ने भन्ने यो नै विषयले त्यो फुट गराए जस्तो मलाई लाग्छ।
भनेको त्यसमा त असफल नै रहनुभयो नि।
र त्यो चाहिँ त्यसलाई चाहिँ हामीले सिद्धान्तको अभ्यासमा कसरी हेर्दछौँ भने उसको स्कुलिङ पोजिटिभबाट आएको छ भने त्यो चाहिँ बिस्तारै अगाडि बढेर क्लाइमेक्समा पुग्यो भने नेगेटिभपट्टि जान्छ, उसको नेगेटिभपट्टिबाट आएको छ भने त्यो पोजिटिभपट्टि जान्छ भनेर हामी हेर्छौँ कि उहाँहरू चाहिँ स्कुलिङ नै उहाँहरूको निगेसन अफ निगेसनबाट आएको हुनाले पार्टीमा नेतृत्वमा गइसकेपछि अब तिनवटा प्रधानमन्त्री त्यहाँ हुनुहुन्थ्यो नि त, तिनवटा प्रधानमन्त्रीको बिचमा चाहिँ आफ्नो पार्टीमा कसले आफ्नो जत्था ल्याउने, कसले आफ्नो समर्थकहरू बढाउने भन्ने कुराको प्रतिस्पर्धा भयो। त्यसैको परिणामस्वरूप त्यो पार्टी फुटेर नेकपा समाजवादी त बन्यो, तर आम रूपमा कार्यकर्ताहरू चाहिँ मेन स्ट्रिममै रहनुभयो र उहाँहरूले फुट्नुपर्छ भनेर ल्याएको केही केन्द्रीय तहका नेताहरू पनि अब अन्यलको अवस्थामा चाहिँ रहनुभयो, फर्किने कि जाने, फर्किने कि जाने। यसैको परिणाम हो चाहिँ पूर्व प्रधानमन्त्री ज्यू चाहिँ नेपालज्यूलाई यो परेको असजिलो। यो चाहिँ मैले अहिले तत्कालै सम्भव होला जस्तो लाग्दैन। गणेशमानजीले उहिले हाम्रो बद्रीप्रसाद खतिवडालाई भन्नुहुन्थ्यो नि त, भन्नुभएको थियो नि त, म त्यो सम्झाउँछु कि एनजिओ खोल्नु र पार्टी खोल्नु फरक कुरा हो। कहाँ सधैँभरि समयले साथ दिन्छ, परिस्थितिले साथ दिन्छ, नाराले साथ दिन्छ नि। अब विश्रान्ति आश्रममा जानुपर्ने बेलामा पार्टी खोल्दाखेरि कहाँ पत्याउँछन् र? त्यसकारण मेन स्ट्रिममा रहेको पार्टी नै अहिलेको सत्तारूढ पार्टी भयो। उहाँलाई यो एउटा चुनौती हो र यो सामना गर्नलाई उहाँको समयले भ्याउँछ जस्तो मलाई लाग्दैन। त्यो त पोलिटिक्समा हामीले 10 वर्ष, 20 वर्ष, 50 वर्ष, 100 वर्षको भिजन राखेर काम गर्नुपर्ने हुन्छ। यो चाहिँ उहाँको लागि दुःखद भयो भन्ने लाग्छ मलाई।
हस्, यस समय र कुराकानीको लागि धन्यवाद।
ल, मलाई पनि मेरो केही भावना अवसरहरू यहाँको सञ्चार माध्यमबाट आम नेपाली दाजुभाइ दिदीबहिनी समक्ष पुर्याउने अवसर दिनुभयो, त्यसको लागि म यहाँहरूलाई धन्यवाद दिन्छु। धन्यवाद, नमस्कार।
हस्, आजको लागि स्टार स्पेसलको समय सकियो, बिदा दिनुहोस्, नमस्कार।